दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ दुवै स्वतन्त्र मेयर हुन्। स्वतन्त्र भएकै कारण पालिकाको खटनपटनदेखि हरेक काम कारबाहीमा दलमा आबद्ध जनप्रतिनिधिहरूको तर्फबाट अवरोध भएको उनीहरू आफैले बताउने गरेका छन्। यसरी आफ्नै पालिकाका कर्मचारी र जनप्रतिनिधिबाट पटक पटक असहयोग भएपछि बालेन र हर्क एक अर्काको समर्थनमा उत्रिएका छन्। खासगरी बालेनलाई चौतर्फी रूपमा घेराबन्दी गरिएको सन्दर्भमा हर्क साम्पाङले प्रतिवाद गर्ने गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत बालेनको पक्षमा पटक पटक बोल्ने गरेका छन्। यसपटक पनि हर्क साम्पाङले बालेनको पक्षमा स्टाटस लेखेका छन्। बिहिबार भ्रिकुटी मण्डपमा भएको एमालेको युथ सेलिब्रेसनका क्रममा महानगरकी उपमेयर तथा एमाले नेत्री सुनिता डङ्गोलले बालेनलाई कटाक्ष गर्दै स्टन्ट गरेको भरमा देश बन्दैन भनेकी थिइन्। उनको यो भनाइपछि हर्कले बालेनजी बोल्दैनन् भनेर कति हेपेको भन्दै स्टाटस लेखेका हुन्। हर्कले सामाजिक सञ्जालमा लेखेका छन्, सुनिताजी बालेनजी बोल्दैनन् भनेर कति हेपेको हौ, स्टन्ट त काठमाडौँमा होइन धरानमा हुन्छ, एक दिन हेर्न आउनु नि, स्टन्ट गरेरै वर्ल्ड रेकर्ड राखिदियौँ हामीले, तपाईँको पार्टीले नि यस्तो स्टन्ट गर्द्या भए न म आउँथे न बालेन। दर्शकबिन, लामो समयदेखि चुपचाप र गुमनाम रहेका बालेन यति बेला भने बोलेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह अर्थात् बालेन पुरानो बस पार्कमा निर्माणाधीन व्यावसायिक कम्प्लेक्स काठमाडौँ टावरमा अनियमितता र नीतिगत भ्रष्टाचार भएको विषयमा बोलेका छन्। उनले नीतिगत भ्रष्टाचार भएको आरोप समेत लगाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा उनले लामो स्टाटस लेख्दै नक्सा पासदेखि कसरी अनियमितता भयो भन्ने आफ्नो दाबी उल्लेख गरेका छन्। उनले महानगरलाई 1 अर्बभन्दा बढीको आर्थिक क्षति हुन सक्ने र ठेकेदारलाई अर्बौंको फाइदा पुग्ने दाबी पनि गरेका छन्। उनले महानगरलाई 1 अर्बभन्दा बढीको आर्थिक क्षति हुन सक्ने र ठेकेदारलाई अरबौंको फाइदा पुग्ने दाबी पनि गरेका छन्। यो प्रक्रियामा कर्मचारी, जनप्रतिनिधि र ठेकेदारबीच मिलेमत्तो भएको हुन सक्ने प्रमुख शाहको आरोप छ। वातावरणीय प्रभाव, सामाजिक तथा आर्थिक प्रभाव मूल्याङ्कन हुनुपर्नेमा व्यवस्था गरेर अवैधानिक किसिमले नक्सा पास गरिएको उनले उल्लेख गरेका छन्। भवनको नक्सा पासको प्रक्रियामा धेरै गम्भीर त्रुटि भेटिएको र महानगरलाई आर्थिक क्षति पुर्याई केही सीमित व्यक्तिको नाफाका लागि नीतिगत भ्रष्टाचार भएको उनको आरोप छ। टावर निर्माण सुरु गर्नुभन्दा पहिला 2072 असार 22 मा काठमाडौँ उपत्यका विकास प्राधिकरणले फार बढीमा 2.41 भन्दा माथि जान नमिल्ने अर्थात् 12 तल्लाभन्दा माथि जान नमिल्ने गरी योजनाको अनुमति दिएको थियो। तर तला थप प्रक्रियामा प्राधिकरणबाट कुनै पनि राय अनुमति लिएको थिएन। उनले प्रश्न गरेका छन्, 12 तलालाई 19 तला बनाउँदा पुनः प्लानिङ पर्मिट लिनु नपर्ने हो? तल्ला थप हुँदै गर्दा वातावरणीय प्रभाव, सामाजिक तथा आर्थिक प्रभाव मूल्याङ्कन गर्नु नपर्ने हो? भवन निर्माणमा धेरै कुरामा लापरवाही, जबरजस्ती र अवैधानिक काम भएकाले यसले कानुनी प्रक्रिया मात्र मिचिँदैन, भवनबाट जोखिम पनि बढेको प्रमुख शाहले उल्लेख गरेका छन्। दर्शकबिन, बालेन शाह र सुनिता डङ्गोलको टकराव सुरु भएको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले मेयर बालेन शाहलाई कोठामा बसेर निर्देशन नदिन आग्रह गरेकी छन्। उनले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयमा देखिएको समस्या महानगरमै आएर समाधान गर्न मेयर शाहलाई आग्रह गरिन्। मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न आउनुभएको छ। उनले भनिन्, उहाँ हाजिर गर्न आउँदा यो झडपको अवस्था हुनु राम्रो होइन। कर्मचारी कर्मचारी बीच लडाईँ हुनु पनि राम्रो होइन। अहिलेसम्म प्रमुख प्रशासकीय अधिकृत गुरागाई दोषी प्रमाणित नभएकाले काम गर्न दिनुपर्ने उनको तर्क छ। त्यसैले उहाँलाई हाजिर गर्ने व्यवस्था गर्नुपर्छ। हजारौं कर्मचारी र लाखौं काठमाडौँवासीले दुःख पाएका छन्। क्यान्सर पीडितलाई पनि हामीले पैसा दिन सकेका छैनौँ। अझै छानबिन गर्नुपर्ने भए गर्ने हो, तर यो पीडा राख्नु हुँदैन, उनले भनिन्। कर्मचारी कर्मचारी बीच लडाईँ हुनु पनि राम्रो नभएको उनको तर्क छ। अहिलेसम्म प्रमुख प्रशासकीय अधिकृत गुरागाई दोषी प्रमाणित नभएकाले काम गर्न दिनुपर्ने उनको तर्क छ। त्यसैले उहाँलाई हाजिर गर्ने व्यवस्था गर्नुपर्छ। हजारौं कर्मचारी र लाखौं काठमाडौँवासीले दुःख पाएका छन्। क्यान्सर पीडितलाई पनि हामीले पैसा दिन सकेका छैनौँ। अझै छानबिन गर्नुपर्ने भए गर्ने हो, तर यो पीडामा राख्नु हुँदैन, उनले भनिन्। उनले अगाडि भनिन्, यो तमासा हामीले हेर्नुपर्ने, मेयरको आदेश हो भने मेयर अघि आउनुपर्छ, होइन भने कोठामा बसेर आदेश दिन पाइँदैन। पहिला आजको विषय समाधान गर्छौँ, त्यसपछि बोर्ड बैठक बस्छौँ। आजका लागि यो समस्या समाधान हुनुपर्छ, उनले भनिन्। काठमाडौँ महानगरपालिकाबाट निलम्बनमा परेका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले 3 महिना 14 दिनपछि आज कार्यालय गएका हुन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले गुरागाईलाई काठमाडौँमै हाजिर गर्ने वातावरण बनाइदिन भनेको एक महिनापछि उनी कार्यालय गएका हुन्। तर उनलाई महानगर प्रहरी बलले रोक्ने प्रयास गरेको थियो। उनी महानगरका कर्मचारी र जनप्रतिनिधिको सहयोगमा कार्यालय प्रवेश गरेका थिए। गुरागाई 2081 पुस 14 गते निलम्बनमा परेका थिए। काठमाडौँ टावर 12 तलाको बनाउने भनिएको थियो, तर त्यसलाई 19 तलाको बनाउन स्वीकृति दिएको आरोपमा गुरागाईलाई कार्यालयमा उपस्थित हुन रोक लगाइएको थियो।